सो गाइज, यो हो हाम्रो होन्डाको डिओ स्कुटर है त। सो धेरै साथीले चाहिँ होन्डा डिओ स्कुटरको पनि एउटा डिटेल जानकारीमूलक भिडियो ल्याइदिनु भन्नुभएको थियो। सो आजको भिडियोमा तपाईँलाई हाम्रो डिओ स्कुटरको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेवाला चाहिँ त। सो बाई the डिओमा चाहिँ तपाईँको 125 र 110 गरी दुईवटा भेरिएन्ट आउँछ। आज चाहिँ हामीसँग भएको यो चाहिँ तपाईँको 110 भेरिएन्टको हुनेवाला चाहिँ त। सो 110 सिसीमा पनि तपाईँको चाहिँ अगेन बेस र टप मोडल गरी दुईवटा भेरिएन्ट हुन्छ र यो चाहिँ हाम्रो चाहिँ टप मोडल अर्थात् डिएलएक्स मोडल रहेको छ त। सो यसको प्राइस हुनेवाला छ तपाईँको चाहिँ 2,84,900, बट यसकै यदि तपाईँ बेस भेरिएन्ट लिन चाहनुहुन्छ भने त्यसको प्राइस हुनेवाला छ तपाईँको 2,64,900 त। सो बेसिकली यो चाहिँ तपाईँको 110 सिसीको डिओ हो, त्यो पनि तपाईँको चाहिँ डिएलएक्स अर्थात् टप भेरिएन्ट है त। सो स्पेसली यसको फिचरहरूको बारेमा कुरा गर्नुपर्दा त टु बी अनेस्ट होइन, सिन्स लङ टाइमदेखि हाम्रो स्कुटरमा चाहिँ त्यस्तो कुनै मेजर अपडेट आएको छैन। त्यही हो BS6 FI चाहिँ अपडेट भएको छ होइन। र अर्को कुरो, धेरै साथीहरूले चाहिँ यो चाहिँ तपाईँको BS4 वाला आउँछ कि आउँदैन भनेर सोध्नु भएको थियो। अब चाहिँ तपाईँको BS4 वाला चाहिँ नेपालमा चाहिँ डिस्कन्टिन्यू भएको छ। जति पनि होन्डाको बाइक तथा स्कुटर हुनेवाला छ नि सबै तपाईँको BS6 FI इन्जिनमा चाहिँ हुनेवाला छ त। सो लुक्सको कुरा गर्नुपर्दा नो डाउट लुक्समा त्यस्तो खासै मेजर अपडेट छैन। वान्स अगेन यहाँ तपाईँले होन्डाको ब्याजिङ पाउनुहुन्छ, स्टिकर। यो चाहिँ तपाईँको साइनिङ ग्रे कलरमा आएको छ र एकदमै एकदमै प्रिमियम फिल भएको छ है साथीहरू, देख्नुभयो होला है, साइनिङ साइनिङ दामी छ। यहाँ तपाईँको ग्रे हल्का यहाँ टल्केको पनि छ कि है। सो डेफिनेटली प्रिमियम चाहिँ फिल हुनेवाला छ त। सो यहाँ तपाईँको ग्रे होइन, तपाईँको यहाँ चाहिँ तपाईँको हल्का मेटालिक रेड युज भएको छ र जुन यो भित्र होइन हल्का होइन ग्लिटर टाइपको हल्का यो जुन टल्केको छ नि निकै नै प्रिमियम फिल हुनेवाला छ त। सो यहाँ तपाईँको नम्बर प्लेट आउनेवाला छ अनि यो तपाईँको हेडलाइट रिफ्लेक्टर बेस हुनेवाला छ अनि तपाईँको इन्डिकेटर चाहिँ स्टिल हेलोजनमै रहेको छ त। सो ठाउँ ठाउँमा यहाँ क्रोमको फिनिस आएको छ, लुक्स दामी है त। अनि यहाँ तपाईँले देख्नुभयो होला कार्बन फाइबरको फिनिस दिएको छ अनि यहाँ होन्डाको स्टिकर अनि तपाईँको फ्रन्ट यो मडगार्ड तपाईँको बडी कलर आउनेवाला छ अनि यो तपाईँको रिफ्लेक्टर है त। सो अगेन यो चाहिँ तपाईँको ड्रम ब्रेकमा आउँदैन, डिस्क ब्रेकमा आउँछ। र चक्काको कुरा गर्नुपर्दा यसमा तपाईँलाई चाहिँ स्टिलको रिम दिएको छ र टायर साइजको कुरा गर्नुपर्दा यसमा चाहिँ 90/90को हुनेवाला छ र यो रिम चाहिँ तपाईँको चाहिँ 12 इन्चको हुनेवाला छ त। जसमा तपाईँले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यताबाट हेर्नुहोस् यस्तो लुक्समा आउनेवाला छ त। र यो तपाईँको यो जुन गोल्डको फिनिसमा आउने भएकोले है लुक्स चाहिँ निकै नै दामी देखेको छ है त। र मलाई चाहिँ एउटा कुरा के मन पऱ्यो भन्दाखेरि यो डिओ 110 चाहिँ तपाईँको समाउ हेर्दाखेरि चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ मलाई चाहिँ होइन तपाईँको 125 भन्दा नि दामी फिनिसिङ आए जस्तो फिल भइरहेको छ है त। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा वान्स अगेन यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ। तपाईँको लगभग 158 mmको ग्राउन्ड क्लियरेन्समा तपाईँले पाउन सक्नुहुन्छ। नर्मली रोडको हिसाबले चाहिँ निकै राम्रो रहेको छ। Side stand, central stand, side stand feature पाउनुहुन्छ। र यसको सबभन्दा राम्रो के छ भन्दाखेरि यसको फुट रेस्ट चाहिँ निकै नै ठुलो छ कि I think तपाईँले if I'm not रङ यसमा तपाईँले एउटा ग्यासको सिलिन्डर पनि मजासँग चाहिँ हाल्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्नुभयो होला एउटा बक्स पनि पाउनुहुन्छ होइन, टक्क स्टोरेज बक्स, यहाँ सामानहरू हुक दिएको छ, निकै नै स्ट्रङ। र यहाँ पनि तपाईँले एउटा हुक दिएको छ र तपाईँको यसको फिट एन्ड फिनिस चाहिँ तपाईँको राम्रो छ है त। इनफ्याक्ट मलाई त 125 सिसीको डिओ भन्दा यसको फिट एन्ड फिनिस चाहिँ मन परिरहेको छ त। यसको फुटवेक चाहिँ तपाईँको चाहिँ रबरमा आउँदो रहेछ है, बट 125 सिसीकोमा चाहिँ तपाईँको चाहिँ फुल एल्युमिनियम फिनिसमा आउँछ है त। ठिक छ, कतै न कतै कस्ट कटिङ त गर्नै पऱ्यो। र यहाँ तपाईँले देख्नुभयो होला अगेन तपाईँको ब्युटिफुल कलर आउँछ है। सो यहाँ रेडको तपाईँको यो ग्राफिल पनि रेड कलर रहेको छ र यहाँ तपाईँको जुन यो फ्युलको क्याप रहेको छ यो चाहिँ जुन चाहिँ तपाईँको कार्बन फाइबरको फिनिसमा आएको छ, दामी देखेको छ त। बाई the यसमा चाहिँ तपाईँको E20को सपोर्ट पनि रहेको छ र यतातिर हेर्नुहोस् डिओ लेखेको छ है त। र यो चाहिँ तपाईँको एक्जस्ट भइहाल्यो, अल मेटलमा आउँछ दामी है त। टायर एमआरएफको दिएको छ र टायर साइज कुरा गर्नुपर्दा यसमा चाहिँ 90 बाई सेक्सनको र यो चाहिँ तपाईँको रिङ चाहिँ 10 इन्चको हुनेवाला चाहिँ त। तपाईँको देख्नुभयो होला सब हेलोजन सेटअप रहेको छ, इन्डिकेटरहरू लाइटहरू होन्डा लेखेको छ, यहाँ तपाईँको नम्बर प्लेट आउनेवाला चाहिँ त। र एकचोटि म तपाईँलाई यसको फ्युल खोलेर देखाइदिन्छु पछाडि होइन। यसको फ्युल रिफिल गर्न चाहिँ स्कुटर निकै सजिलो छ कि तपाईँले यहाँ यता पनि भयो भने होइन देख्नुभयो होला इजीसँग तपाईँले यहाँ रिफिल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले 5.3 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र माइलेज तपाईँले आरामसँग 55देखि 60को माइलेज निकालिदिन्छ है त। सो सबभन्दा राम्रो कुरा के छ भन्दाखेरि यसको फ्युल रिफिल गर्न चाहिँ अरू स्कुटर जस्तै होइन, तपाईँले चाहिँ यो पेट्रोल पम्पमा जाऊ सिटहरू ओपन गरिरहनु नपर्ने है, निकै नै राम्रो चाहिँ मलाई चाहिँ फिचर लाग्यो है त। र सिट तपाईँको निकै राम्रो रहेको छ है, स्पेस राम्रो छ, कुसन राम्रो छ, आरामसँग तपाईँले यसमा डबल बसेर राइड गर्न सक्नुहुन्छ। र सिट ओपन गर्नु पऱ्यो भने तपाईँले अघि यो तपाईँले फ्युल गर्नुपर्छ है त। र देख्नुभयो होला सो तपाईँको बुट स्पेस चाहिँ तपाईँको निकै नै ठुलो रहेको छ। यो तपाईँको फर्स्ट एड किट बक्सहरू होइन, त्यही इन्फर्मेसनहरू बुकहरू चाहिँ पाउन सक्नुहुन्छ त। ओभरअलमा यसको डिक्कीको स्पेस कुरा गर्नुपर्दा त्यही लगभग if I'm not रङ यसमा तपाईँले लगभग समथिङ त्यही 18 लिटर समथिङको चाहिँ स्पेस पाउन सक्नुहुन्छ होला है। र तपाईँको देख्नुभयो होला ओभरअलमा सिट चाहिँ यस्तो रहेको छ त। र बाई the way यसमा चाहिँ तपाईँको ग्लभ बक्सको कुरा गर्नुपर्दा एउटा यहाँ पनि दिएको छ सानो है। र चाबी एकचोटि हेरौँ तपाईँलाई, चाबी चाहिँ तपाईँको यो आउँछ है, देख्नुभयो होला वेब की जस्तो, ए वेब की होइन नर्मल कि अलिकति प्रिमियम आउँछ, होन्डाको ब्याजिङ लेखेको छ। र एकचोटि तपाईँलाई म यसको इग्निसन पनि देखाइदिन्छु है। सो यहाँ तपाईँले देख्नुभयो होला, फर्स्ट अफ अल यसमा चाहिँ तपाईँले फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ र 125 सिसीको जुन डिस्प्ले आउँछ नि सेम तपाईँले यसमै पाउनुहुन्छ है त। सो अगेन यहाँ कार्बन फाइबरको हल्का टेक्स्चर दिएको छ, होन्डा लेखेको छ। अनि यसमा चाहिँ तपाईँलाई इन्जिन स्टार्ट किल दिएको रहेछ। यो तपाईँको चाहिँ टप मोडलमा चाहिँ तपाईँले यो पाउनुहुन्न है। र तपाईँको थ्रटल भइहाल्यो। र यसमा तपाईँको ओभरअलमा दुईवटा डिस्प्ले छ होइन। यसमा माथि तपाईँको स्पिडोमिटरहरू आउँछ, आरपिएम मिटरहरू, तल चाहिँ तपाईँको टोटल किलोमिटर कति गुड्यो, फ्युल कति छ, टाइम कति छ। अनि त्यसमा तपाईँको यो ट्रिप 1, ट्रिप 2 अनि तपाईँको एभरेज माइलेज दिइरहेको कति किलोमिटरको होइन दिइरहेको छ त्यो पनि देखाउँछ। अनि तपाईँको एभरेज माइलेज अगेन है, अनि तपाईँको यसमा चाहिँ रेन्ज पनि देखाउँछ कि मतलब तपाईँको स्कुटरमा कति फ्युल छ र त्यही अनुसार तपाईँको चाहिँ कति किलोमिटर स्कुटर गुड्छ त्यो पनि देखाउँछ कि डिस्टेन्स टु इम्टी बटन है। त्यो चाहिँ मलाई निकै राम्रो लाग्यो। र स्विच क्वालिटी तपाईँको निकै नै राम्रो रहेको छ र मिरर चाहिँ तपाईँको यस्तो रहेको छ त। र यसमा तपाईँले एउटा कुरा याद गर्नु कि है, यदि तपाईँको स्कुटर हिँड्दाखेरि यो माथिको यो ग्रिन डट बल्छ भने यसको मतलब तपाईँको स्कुटरले चाहिँ तपाईँलाई राम्रो माइलेज दिन्छ भनेर बुझ्नु है त। सो ओभरअलमा स्कुटर तपाईँको निकै राम्रो छ, फिट एन्ड फिनिसिङ राम्रो छ र 110 सिसीमा तपाईँको ओभरअलमा स्कुटरको बिल्ड क्वालिटी पनि मलाई राम्रो लाग्छ। र यसमा तपाईँले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ। र अगेन मैले भनिसकेँ यो चाहिँ तपाईँको 110 सिसीको स्कुटर हो, त्यही भएर यसले तपाईँलाई 1 पिएसको पावर र 9.03 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र यसको टप स्पिड चाहिँ तपाईँको आरामसँग 80-83को हुनेवाला छ है। र पर्सनली मैले पनि स्कुटरलाई चाहिँ 82-83सम्म राइड गरेको छु। हाई स्पिडमा पनि यसको स्टेबिलिटी चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ कि आरामसँग तपाईँले चाहिँ 80 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ। र ओभरअलमा स्कुटर हो होइन, 110 सिसीको त्यस्तो हाई स्पिड त एक्सेप्ट नगर्नु, बट 80, 75, 80 चाहिँ तपाईँले आरामसँग चाहिँ लान सक्नुहुन्छ है त। सो ओभरअलमा फिट एन्ड फिनिस यस्तो रहेको छ। र ओभर अगेन यो चाहिँ तपाईँको म्याट साइनिङ फिल हुनेवाला छ त। सो ओभरअलमा स्कुटरको बारेमा कुरा गर्नुपर्दा नो डाउट 110 सिसीमा यदि तपाईँहरू पनि रिलायबल लङ लास्टिङवाला इन्जिन चाहनुहुन्छ, स्पेसली होइन स्कुटर किनेपछि मलाई धेरै फ्युचरमा टेन्सन नहोस् होइन, धेरै मेरो खर्च नहोस् भन्न चाहनुहुन्छ नि डेफिनेटली होन्डाको स्कुटर तपाईँको लागि बेस्ट हुन्छ। फ्यामिलीसँग राइड गर्नुहोस्, नो डाउट निकै नै मजाको हुनेवाला छ। र सबभन्दा राम्रो के छ भन्दाखेरि यसको रिसेल भ्यालु पनि तपाईँको निकै नै राम्रो रहेको छ त। बाई the यो चाहिँ तपाईँको मात्र 103 किलोको हुनेवाला छ। र सिट हाइटको कुरा गर्नुपर्दा यो चाहिँ 765 एमएमको सिट हाइट हुनेवाला छ। आरामसँग तपाईँले डेली कम्प्युटर गर्न सक्नुहुन्छ। माइलेज पनि तपाईँको नो डाउट 55-60को दिनेवाला छ, किनकि यो तपाईँको BS6 FI OBD वाला इन्जिन रहेको छ त। र एउटा कुरा मैले भन्ने बिर्सेँ होला, यसमा तपाईँलाई यो पार्किङ यो ब्रेकहरू पनि दिएको छ होइन, जुन तपाईँले यसो ओभरतिर स्कुटरलाई पार्क गर्दा ओभरअलमा त्यो युज गर्न सक्नुहुन्छ त। सो ओभरअलमा फिट एन्ड फिनिस तपाईँको इन्जिन पर्फर्मेन्स नो डाउट राम्रो रहेको छ। अब जो साथीहरू होइन एकदम बजेट फ्रेन्डली लो बजेटमा राम्रो भनौँ न इन्जिन भएको स्कुटर लिन चाहनुहुन्छ भने डेफिनेटली डिओ 110 तपाईँको लागि रहेको छ त। र वान्स अगेन यो चाहिँ हाम्रो डिएलएक्स भेरिएन्ट हो। र यसको तपाईँ बेस भेरिएन्टमा जानुभयो भने चाहिँ तपाईँको यो डिजिटल मिटर चाहिँ आउँदैन, एनालग मिटर आउँछ। यो तपाईँको टप मोडल भएर यसमा चाहिँ तपाईँले चाहिँ यो डिजिटल मिटर चाहिँ दिनेवाला चाहिँ त। र एउटा कुरा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्दाखेरि यो चाहिँ तपाईँको ठ्याक्कै यो मिटर चाहिँ तपाईँको ठिक्कै डिओ 125कै रहेको छ है त। र अब यसमै तपाईँ अलिकति हाई होइन बजेट पैसा थपेर अलिकति पावरफुल स्कुटर लिन चाहनुहुन्छ भने तपाईँको लागि डिओ 125 त छँदैछ है त। र लुक्स वाइज तपाईँको नो डाउट डिओ 125 र 110मा कुनै पनि फरक आउँदैन। र इनफ्याक्ट तपाईँको चाहिँ डिओ 125को जुन मिटर छ नि सेम मिटर पाउन सक्नुहुन्छ है त। So from my side definitely यो बाइक चाहिँ तपाईँको यो स्कुटर चाहिँ डेली कम्प्युटर गर्न गाउँघरतिर चलाउन एकदम आरामदायक रहेको छ। र ओभरअलमा स्कुटर मेरो फ्रम my side चाहिँ निकै राम्रो रहेको छ त। So thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई नयाँ हो भने सब्सक्राइब गर्नु होला। र यो स्कुटरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो रत्ननगर टाढीमा रहेको होन्डाको सोरुममा आउनु होला होइन। सो हामीसँग फाइनान्स एक्सचेन्ज सबै एभाइलेबल रहेको छ। तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि यो स्कुटर लान सक्नुहुन्छ है त। So thank you.